नमस्कार, स्वागत छ पावर न्युजमा। म चिरञ्जीवी देवकोटा। काठमाडौँमा दुध भनेर पोका पोकामा बेचिने त्यो तरल पदार्थ दुध होइन रहेछ। त्यो त दुध जस्तो देखिएको सेतो देखिने एक विषादीयुक्त तरल पदार्थ रहेछ, जो केमिकल नै केमिकलबाट बनेको हुँदो रहेछ। र काठमाडौँमा बोरिङ गरेर तानेको पानीमा त्यस्तो पाउडर घोलेर दुध भनेर पोका पोकामा बेचिँदो रहेछ र त्यसैलाई दुध भनेर पिउँदा रहेछौँ हामी। तर त्यो स्वास्थ्यका लागि घातक तरल पदार्थ हो भन्ने तथ्य हामीले भदौ 26 गते पुष्प डेरीको दुधबाट नै प्रमाणित गरिसकेका थियौँ र यति हुँदाहुँदै पनि अर्कै दुध बजारमा आएको छ पुष्प डेरी जस्तै र उसले पनि विषकै व्यापार गर्दै आएको तथ्य मङ्गलबार सार्वजनिक भएको छ। हामीले त्यही दुधको पावर न्युज लिएर उपस्थित भएका छौँ यति बेला। असोज 18 गते एक उपभोक्ताले बच्चालाई खुवाउनका लागि यही सुलभ दुध किने, तर बच्चालाई खुवाउँदा बिरामी भएपछि उनी उपभोक्ता हित संरक्षण मञ्चमा पुगे र त्यही उजुरीको आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले ल्याब परीक्षणबाट पत्ता लगायो कि सुलभ दुधले दुध होइन, दुध जस्तो सेतो पदार्थको नाममा विषकै व्यापार गरिरहेको रहेछ र यही तथ्य प्रमाणित भएपछि 6333 प्याकेट दुध नष्ट गरिएको छ र उसको विषको व्यापार कस्तो रहेछ यो हेर्नुहोस्।
दुध जस्तै लाग्छ यो सेतो रङको तरल पदार्थ, जसलाई हामी दुध भनेरै किनिरहेका हुन्छौँ र पिइरहेका हुन्छौँ, तर यो खासमा दुध होइन रहेछ। औषधको अनुसन्धानपछि नै पुष्टि भयो कि यो पानीमा यस्तो पाउडर हालेर बनाइएको यो केमिकल युक्त तरल पदार्थ मात्र रहेछ। तर यसलाई दुध भनेर बालाजु औद्योगिक क्षेत्रभित्र रहेको श्री सामूहिक कृषक डेरी लिमिटेडले सुलभ दुधको नाममा यसको व्यापार वर्षौंदेखि गर्दै आइरहेको रहेछ। यही धन्दाको पुष्टि भएपछि मङ्गलबार गएको अनुगमन टोलीले यस ब्रान्डका सुलभ दुध धमाधम यसरी नष्ट गर्यो। यो दुध जस्तै देखिने सेतो पदार्थ दुध नभएर विष हो। हामीलाई दैनिक रूपमा सुलभ दुधले खुवाउँदै आएको थियो। न त यस सुलभ दुधमा ब्याच नम्बरै छ, न त उत्पादन मिति नै, न त नेपाल सरकारले तोकिएको मापदण्ड अनुसार नै यो चलेको पाइयो। यस डेरीको आफ्नो उत्पादन सुलभ दुध बजारमा बिक्री वितरण गरिरहेको छ, तर यसरी विषादीयुक्त दुध बिक्री वितरण गर्दै आएको यो श्री सामूहिक कृषक डेरी लिमिटेडद्वारा उत्पादित सुलभ दुध अहिले कानुनी कटघरामा उभिएको छ। कारण यसले सेतो पदार्थको नाममा दुध होइन विषको व्यापार गर्दै आएको रहेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बालाजु प्रहरी वृत्त, उपभोक्ता मञ्च र सञ्चारकर्मीको टोली पुग्दा यस्तो दुध उत्पादन गरेर बिक्री गर्ने सुलभ दुधका यी कर्मचारीलाई हामीले यसरी प्रतिवाद गरिरह्यौँ।
खाएर एउटा मान्छे मऱ्यो भने धेरै गएको छैन भनेर सुट पाइन्छ र
मर्ने भन्ने त कुरै भएन, मर्दै मर्दैन। म अहिले यो काँचो दुध खाएर देखाइदिन्छु, कति पोका खाने भन्नुहुन्छ, 4-5 दिनसम्म कन्टिन्यू खाएर देखाइदिन्छु।
मऱ्यो भने गर्थ्यो त।
असोज 18 गते एक उपभोक्ताले बच्चालाई खुवाउनका लागि यही सुलभ दुध किने, तर बच्चालाई खुवाउँदा बिरामी भएपछि त्यसको उजुरीको आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बालाजु प्रहरी र उपभोक्ता मञ्चका एक टोलीले सो डेरीको अनुगमन गरेको थियो र त्यही बेला नै गुणस्तर विभागले ल्याब परीक्षणका लागि सुलभ दुधको नमुना सङ्कलन गरिलगेको थियो। त्यसको ठिक 5 दिन पछाडि आएको रिपोर्टले दुध गुणस्तरहीन भएको पत्ता लागेपछि बजार पठाउनका लागि तयारी अवस्थामा राखेको 6333 प्याकेट दुध नष्ट गरियो। विभागले परीक्षण रिपोर्टमा दुधमा फ्याटको मात्रा 0% रहेको र सरकारले तोकेको कुनै पनि मापदण्ड श्री सामूहिक कृषक डेरी लिमिटेडद्वारा उत्पादित सुलभ दुधले पूरा नगरेको पाइयो।
खाने योग्य दुधको स्ट्यान्डर्ड के तोकेको छ नेपाल सरकार?
त्यसमा म दुईटा भन्नुहोस् न स्ट्यान्डर्ड चाहिँ म अहिले भन्न सक्छु। जस्तो कि प्रशोधित दुधका धेरै भेराइटी हुन्छन्, तीमध्ये जुन प्याकेट दुध यो छ यसलाई चाहिँ हामी प्रशोधित स्ट्यान्डर्ड मिल्क भन्छौँ। स्ट्यान्डर्ड मिल्क भनौँ भने त्यसमा 3% फ्याट हुनुपर्छ, 8% अरू सोलुबल सब्सट्यान्स हुनुपर्छ, त्यसमा माइक्रो अर्गानिजममा कोलिफर्म निल हुनुपर्छ। यो चाहिँ हामीले सधैँ याद भइराख्ने प्यारामिटर हुन् र यसमा अरू धेरै प्यारामिटरहरू छन्। धेरै त्यस्ता मानव स्वास्थ्यलाई चाहिँ प्रतिकूल नहुने गरी त्यस्ता हानिकारक वस्तुहरू भन्नुहोस् न केमिकल अथवा माइक्रो अर्गानिजम नभइकन दुध उत्पादन गर्नुपर्छ भन्ने हो। र हामीले सधैँ जसो परीक्षण गर्दा हेरिने प्यारामिटरहरू चाहिँ यी हुन्। अरू पनि धेरै प्यारामिटर छन् र त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड अनुसार नभएको अहिलेको यो केसमा चाहिँ।
बजार पठाउनका लागि तयारी अवस्थामा राखेको 6333 प्याकेट दुधमा पनि चिल्लो पदार्थ 0% रहेको र कोलिफर्म नभएपछि नष्ट गर्नु परेको हो।
नष्ट गर्ने प्रक्रिया चाहिँ के हो भन्दा हामीले गएको 18 गते हैन नवमीको दिन मार्केटमा म्यानुफ्याक्चरिङ डेट नभएको दुध भेटियो भनेर कन्ज्युमरले उजुरी गर्नुभएको र त्यो उजुरीको आधारमा हामी उद्योगमा निरीक्षण गर्न आयौँ। निरीक्षण गर्न आउँदा म्यानुफ्याक्चरिङ डेट नभएको तयारी अवस्थामा 500 ml को भोल्युम भएको प्याकेट स्टोरमा भेटियो। त्यो स्टोरमा भेटिएको प्याकेट चाहिँ के कस्तो कारणले यसरी स्टोरमा म्यानुफ्याक्चरिङ डेट नभएको दुध चाहिँ भेटिएको भनेर हामीले उहाँलाई त्यही टाइममा चिठी काटेको थियौँ, त्यसको बारेमा जानकारी दिन। र त्यो दिनमा चाहिँ हामीले महानगरीय प्रहरी वृत्त बालाजु र उपभोक्ता हकहितका प्रतिनिधि संस्थाका प्रतिनिधिको रोहबरमा बालाजु प्रहरी कार्यालयले चाहिँ यसलाई सिलबन्दी गरेको थियो। 6336 प्याकेट दुधलाई सिल गरेको थियो र त्यही दुधबाट हामीले नमुना परीक्षणको लागि लिएर गएको थियौँ। प्रयोगशालामा परीक्षण गर्दा हैन के भेटियो भन्दा त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड जुन छ नेपाल सरकारले बनाएको बजारमा लगेर जाने प्रशोधित दुधको स्ट्यान्डर्ड कस्तो हुनुपर्छ, कति फ्याट हुनुपर्छ, कति एसएनएफ हुनुपर्छ अथवा माइक्रोबायोलोजिकल प्यारामिटरहरू कस्तो हुनुपर्छ भन्ने जुन छ त्यो प्यारामिटरहरू चाहिँ स्ट्यान्डर्ड अनुसार नभेटिएको भनेर हामीले चाहिँ उहाँलाई हाम्रो परीक्षण प्रतिवेदनको सहितको एउटा रिपोर्ट पठाएको थियौँ। यसलाई उहाँहरूले हामीलाई सिलबन्दी गरेर परीक्षणको लागि लगेको दुधको अवस्था कस्तो छ र सिलबन्दी गरेको दुधलाई के गर्ने भनेर एउटा चिठी लेख्नु भएको थियो र त्यसको जवाफमा त्यो दुध चाहिँ नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड अनुसार छैन र त्यसलाई नष्ट गर्ने प्रक्रिया बालाजु प्रहरी कार्यालयले आफै अगाडि बढाउन सक्छ भनेर हामीले चाहिँ चिठी लेखेको थियौँ। त्यही आधारमा उहाँहरूले आज नष्ट गर्नुभएको।
यसरी सेतो पदार्थ जुन दुध होइन र दुधमा हुनुपर्ने पदार्थ पनि छैन, यस्तो दुधको व्यापार गरिरहेको रहेछ सुलभ दुध र यसलाई विषको व्यापारको रूपमा लिन्छन् उपभोक्ता अधिकारकर्मी ज्योति बानिया।
ठुला ब्रान्ड पनि राम्रो छन् भन्ने छैन। त्यसो हुनाले कति त्यो समय फाट्यो, जस्तो 12-13 घन्टाभित्र फाट्यो कि फाटेन, फाट्ने दुध राम्रो। त्यसो हुनाले मलाई लाग्छ अब यो कम गुणस्तरको युक्त दुध चाहिँ खाइयो भने विष खानु सरह हो, मन्द विष खानु सरह हो।
दैनिक रूपमा बजारमा बेचिँदै आएको सुलभ ब्रान्डको दुधले जनताको स्वास्थ्यमा खेलवाड गरेपछि अहिले कानुनी कठघरामा उभिएको छ।
दर्शकहरू, जनताको स्वास्थ्यमा खेलवाड गर्दै सुलभ ब्रान्डको दुध बिक्री गरेको रहस्य खुलेपछि अहिले ऊ कानुनी कठघरामा उभ्याइएको छ। प्रसङ्ग यही जोड्नेछौँ, तर ब्रेकपछि।